सर यसको
हामीले यहाँ रुफिङ चाहिँ हामीले 30 mm को युज गरेका छौँ। वाल प्यानल चाहिँ 75 को छ, वुडेन, हेर्दाखेरि काठकै जस्तो देखिन्छ तर यो काठ होइन, यो EPS sandwich panel हो होइन।
75 को छ है। हो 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 हो
भित्र पार्टिसन पनि 75 को छ। विन्डोज 115 mm को प्रोफाइल, जुन चाहिँ हाम्रो SYK authentic भनौँ न, कोरियाबाट इम्पोर्टेड प्रोफाइल छ, जुन चाहिँ तपाईँको चाँडै बिग्रिँदैन।
हो हो, हाम्रो नै हो।
जाली ढोका मिल्छ कि मिल्दैन त प्यानलको घरमा लाउन भन्ने कुरा हुन्छ।
यस, सोध्नुहुन्छ धेरैले। एक त एक ओहो
यसरी चाहिँ स्टिल डोरमा यस्तो मजाले जाली ढोका लाउन मिल्छ। यहाँ हेर्नु त, यो जाली ढोका चाहिँ यो 2 इन्चीको स्क्वायर पाइपको फ्रेमिङ गरेर यसमा चाहिँ तपाईँको यो खापा हालेर, जाली खापा हालेर यसरी मजाले बनाउन सकिन्छ होइन। त्यहाँ हाइड्रोलिक पनि युज गरेको छ, ड्याम्पर भन्छ त्यसलाई, स्वाट्ट गएर ड्याङ्ग आवाज नआउनलाई त्यो राखिएको होइन।
हो हो, जस्तो वालको हो,
यो सबै यहाँ फोहोर देखिएको छ किनभने यहाँ हाम्रो प्लास्टिकको लेयर हुन्छ।
यो निकाल्नै बाँकी छ
जबसम्म यो तपाईँको कन्स्ट्रक्सनको काम सकिँदैन तबसम्म हामीले यो प्लास्टिक निकाल्दैनौँ, किनभने यसमा स्क्र्याच आउने विभिन्न हुन्छ र यसको ओरिजिनल फिनिसिङ चाहिँ यस्तो आउँछ, एकदमै चाहिँ क्लिन, निट एन्ड क्लिन देख्छ।
यो। त्यही त तपाईँको यहाँ डिफ्रेन्सेस पनि देखिन्छ नि, जस्तो
कसरी राख्ने मोडुलरको, कसरी इन्स्टल गर्ने भन्दाखेरि प्यानल घर भनेको त्यसको वालहरू यतिकै अड्डेको हुँदैन, त्यहाँ चाहिँ मेटलको सपोर्ट हुन्छ। हो त्यही मेटलको च्यानलहरूमा चाहिँ हामीले प्लाइ यसरी राखेर यहाँ अब हामीले आफूलाई चाहिने साइजको र सङ्ख्याको चाहिँ हामीले र्याकहरू बनाउन सक्छौँ होइन।
ए ओके, सो त्यसपछि चाहिँ हामीले कन्टिन्यू गर्न सक्छौँ। हामीले मोडुलर किचन बनाएको त देखाएको छौँ, तर यसरी चाहिँ मोडुलर किचन चाहिँ यसरी बन्छ भनेर चाहिँ हामीले देखाएको थिएनौँ।
हो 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 हो।
ठ्याक्क आज देखाउन पनि मिल्यो।
अनि पर्दाहरू कसरी स्क्रु गर्ने, कसरी राख्ने भन्दा यो पर्दाको जुन स्ट्यान्डहरू छ त्यो स्ट्यान्डहरू चाहिँ सबै स्क्रुले ड्रिल गरेर यसरी चाहिँ फिक्स गर्न सकिन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुगेका छौँ भन्छौँ भने साँगामा। शशि सर हुनुहुन्छ यहाँ हाम्रो।
नमस्ते, आफ्टर लङ टाइम।
शशि सरको मेरो पछाडि है, यस, सो शशि सर अनि मेरो पछाडि यस्तो बवाल गर्छ सर। आफ्नो कुरा भन्दा नि घरकै कुरा गरौँ है। यस्तो चट्ट परेको घर, यसको कम्पाउन्डले पनि यो घरलाई चाहिँ एकदमै राम्रो देखाएको है सर। सो कस्तो ठुलो एरिया रहेछ, त्यो एरियाले गर्दाखेरि पनि यो घर धेरै राम्रो देखियो। सो यो घर ठ्याक्कै हामी कहाँ बसाउँछ अहिले?
हामी नलिन चोक भन्ने ठाउँमा, नलिन चोक नै भन्छ यो ठाउँलाई, जो साँगाको जुन मूर्ति छ नि यहाँबाट ठ्याक्क प्रष्ट देख्छ फ्रन्टमा हो।
ए त्यहाँ देखिरहेको रहेछ, मैले हेरेकै थिइनँ।
5 मिनट्समा पुग्छौँ हामी।
ल ठ्याक्क हामी चाहिँ यो घरमा छौँ। सो यही घरको कुरा गरौँ। नमस्ते सर, नमस्ते। हाई गर्दै हुनुहुन्छ यता।
नमस्ते।
Hello hello. So यो अगाडि तपाईँहरूले मस्त फाउन्डेसन्स पनि उठाउनु भएको छ है। सो यो फाउन्डेसन्स निकालेर बलियो बनेको छ जस्तो लाग्यो सर, यो घरको एक्सप्लेन गर्नु न।
यो घर एकदमै बलियो बनेको छ। सरले यस्तो छ, यो घरमा चाहिँ के भएको छ भन्दाखेरि हाम्रो डिलर थ्रु नै बनेको हो।
हजुर हजुर,
उहाँ सर चाहिँ हाम्रो अफिसमा आएर इन्क्वायरी गर्नुभएको थियो, अनि हाम्रो डिलर थ्रु, काठमाडौँकै डिलर थ्रु हामीले यो घर चाहिँ बन्यो।
ए हजुर, हजुर,
अब यसको फाउन्डेसन, यो जगसम्मको काम, यो ल्यान्डस्केपिङको काम, यो ढुङ्गा छाप्ने, कम्पाउन्ड वाल लाउने, पछाडि स्टोर र पूजा कोठाहरू, पार्किङ सेडहरू सबै उहाँले आफै बनाउनु भएको।
ए हजुर, बाँकी काम चाहिँ हाम्रो भयो।
बाँकी हामीले यो भुइँभन्दा माथिको, तलको ढलानभन्दा माथिको प्यानल, रुफिङ, मेटलको स्ट्रक्चर, झ्याल, ढोका होइन, यी सबै काम चाहिँ हामीले गरेको र प्राविधिक सहयोग पनि दियो, जस्तै यस्तो गर्दा राम्रो होला, यो राख्दा राम्रो होला भनेर निकै नै राम्रो बनेको छ।
हजुर, गरेको ए अह हो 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 अह अह
घरहरू चाहिँ तपाईँको घर मात्रै ठिङरिङ्ग हुँदा भन्दा पनि एउटा चाहिँ उसको सराउन्डिङ कस्तो छ त्यसले गर्दा लुक्समा चाहिँ धेरै असर गर्छ होइन, ल्यान्डस्केपले फरक पार्छ कि।
अह धेरै ओहो हो अह हो हो हो
अब हेर्नुहोस् न, यो ठुलो जग्गा छ, चिटिक्कको घर छ, वरिपरि तपाईँको यसरी यस्तो राम्रो छ। अझ यसको त चाहिँ गार्डनिङ गर्नै बाँकी छ, त्यसपछि झन् कति ब्युटिफुल देख्छ होला।
हो हो, यो फुल फिनिसिङ भइसकेपछि अलवार सबै यो बनिसकेपछि झनै राम्रो देखिने नि।
फार्म हाउसको कन्सेप्टमा एउटा बनाइएको छ, 862 स्क्वायर फिटको हो।
ओके ओके ओके,
अझ पनि काम हुँदैछ, अहिले फल सिलिङको काम हुँदैछ, त्यसपछि मोडुलर किचनको काम हुन्छ।
ए ओके, बाँकी नै छ। ओहो हो,
हामीले कसरी यो प्यानलको घर बनाउँछौँ भनेर पनि एकचोटि देखाउँ।
देखाउने हो होइन।
हजुर
सो सर एकचोटि यतै जाउँ न होइन, जस्तो कि तपाईँको जस्तो कि रुफ,
हजुर, जानुभन्दा पहिला चाहिँ हामी रुफ हेरौँ। रुफ पनि कसरी चाहिँ एट्र्याक्टिभ देखाउन सकिन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। जब माउन्टेनियस रिजनमा जस्तै भनौँ हाम्रो पहाडी एरियाहरू हो, जस्तो काठमाडौँ पनि पहाडी एरियामै काउन्ट हुन्छ, रुफको स्लोप चाहिँ जति धेरै बढिदियो नि त्यति चाहिँ घर खोलेर आउँछ कि।
हजुर, पर्छ, हजुर,
जस्तै यहाँ हेरौँ न, हामीले अलमोस्ट 6 फिट चाहिँ रुफको स्लोप दिएको छौँ र 4 साइड स्लोप छ, त्यही भएर अलि युनिक देखेको छ।
हजुर, राम्रो पनि देखिएको छ। जस्तो कि हामीले चाहिँ यस्तो घरहरू चाहिँ मैले चाहिँ प्यानलबाट बनेको घरहरू चाहिँ दुई चारवटा जुन चाहिँ विदेशमै बने जस्तो लाग्ने त्यस्तो टाइपको भाइब्स दिने प्यानलको घर भन्छ नि, यो पनि त्यही म त्यही एक्सप्लेन गर्न खोजिरहेको छु होइन।
हजुर हजुर हजुर, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
जस्तो रुफिङकै कुरा गर्दाखेरि पनि यसमा हाम्रो जिङ्क प्यानल प्रयोग गरिएको छ।
हजुर
हाम्रो जिङ्क प्यानल भनेपछि ब्ल्याक कलरको कलर आइहाल्यो होइन।
हजुर
सो त्यसमा पनि यसको जुन तपाईँले भन्नुभयो स्लोपले गर्दा यसको डिजाइनलाई फरक पार्यो होइन, अनि लुक्सलाई हो हो हो
हजुर, एकदमै साना साना कुराहरू हो। जस्तै यस यहाँको फ्रन्टको जुन इन्ट्रान्सको डिजाइन छ नि, त्यसले गर्दा नि यसलाई म्यासिभ देखाएको छ नि त होइन।
हो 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 हो
जस्तै यो तपाईँको स्टेयरहरू पनि नर्मल स्टेप गरेर सिधा स्टेप नबनाइकन कर्भ दिएको छ होइन, अगाडि ठुलो बरन्डा निकालेको छ, त्यसले गर्दा पनि यसको लुक्स अलिकति फरक भएको छ।
हो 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 ओहो
यसको रुफिङ हेर्नुहोस् होइन, सबै कुराले साना साना कुराले घरको लुक्स चाहिँ म्याटर गर्छ।
ओहो हो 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 धेरै नै म्याटर गर्छ। सो प्यानलबाट हामी संरचना बनाउँदैछौँ भने यस्ता कुराहरूलाई पनि हामीले ख्याल गरेर यदि डिजाइन हामीबाटै तपाईँले चाहनुभयो भने पनि हामी प्रोभाइड गर्छौँ नि त होइन, विशेष त जो बनाउन चाहनुहुन्छ।
हजुर हो हो,
सो हामीले जिङ्क प्यानलमाथि रुफिङ प्यानल कति एमएमको सम्म प्रयोग गरेका छौँ सर यसको?
हामीले यहाँ रुफिङ चाहिँ हामीले 30 mm को युज गरेका छौँ। वाल प्यानल चाहिँ 75 को छ। वुडेन हेर्दाखेरि काठकै जस्तो देखिन्छ तर यो काठ होइन, यो EPS sandwich प्यानल हो होइन।
75 को चाहिँ। ओहो ओहो हो ओहो
भित्र पार्टिसन पनि 75 को छ। विन्डोज 115 mm को प्रोफाइल जुन चाहिँ हाम्रो SYK authentic भनौँ न, कोरियाबाट इम्पोर्टेड प्रोफाइल छ, जुन चाहिँ तपाईँको चाँडै बिग्रिँदैन होइन, त्यस्तो खालको हामीले प्रोफाइल ल्याएर बनाएको छौँ।
ओहो हाम्रो नै हो,
115 mm भनेको धेरै ठुलो सेक्सन हो र राम्रो पनि हुन्छ, बलियो पनि हुन्छ।
ठुलो त्यही अनुसारले बनाउन पनि सक्यो।
हजुर
अर्को कुरा चाहिँ हामीले यो प्यानलमा ठ्याक्क हाम्रो झ्याल चाहिँ ऊ हुने भएको भएर पनि, मिल्ने भएको भएर पनि बलियो राम्रो हुने भयो नि होइन सर?
हजुर, हो हो हो।
अब यहाँ कुरा गरौँ, त्यो ग्रिल्सहरू पनि हामीले मस्त राख्न सक्छौँ। यो त प्यानलको घरमा हामीले देखाइरहेछौँ।
ग्रिल पनि अब यहाँ बाहिरबाट भित्रबाट दुवै राख्न मिल्छ।
ओहो हो
यहाँ चाहिँ भित्रबाट ग्रिल राखेको छौँ। त्यस्तै प्यानलको घरमा जुन स्टिल डोर हुन्छ त्यसमा चाहिँ जाली ढोका कसरी हाल्ने त भन्ने कुरा पनि हाम्रो कस्टमरलाई, हाम्रो भनौँ न मन पराउने क्लाइन्टहरूलाई चाहिँ देखाउन जरुरी छ।
देखाउनु हो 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 यस, सोध्नुहुन्छ धेरैले।
जाली ढोका मिल्छ कि मिल्दैन त प्यानलको घरमा लाउन भन्ने कुरा हुन्छ।
एक त एक ओहो
यसरी चाहिँ स्टिल डोरमा यस्तो मजाले जाली ढोका लाउन मिल्छ। यहाँ हेर्नु त, यो जाली ढोका चाहिँ यो 2 इन्चीको स्क्वायर पाइपको फ्रेमिङ गरेर यसमा चाहिँ तपाईँको यो खापा हालेर, जाली खापा हालेर यसरी मजाले बनाउन सकिन्छ होइन। त्यहाँ हाइड्रोलिक पनि युज गरेको छ, ड्याम्पर भन्छ त्यसलाई, स्वाट्ट गएर ड्याङ्ग आवाज नआउनलाई त्यो राखिएको होइन।
ओहो
भनेको प्यानलको घरमा ग्रिल पनि राख्न मिल्छ, जाली ढोका पनि राख्न मिल्छ।
सबै जसरी हामी बनाउन चाहन्छौँ त्यसरी नै बनाउन सक्छौँ नि होइन सर?
हो हो
जस्तो कि तपाईँको ग्राउन्ड फ्लोरमा अथवा माथि मात्र प्यानलको घर चाहिँ माथि मात्र ठिक छ त्यस्तो जस्तो कमेन्ट्सहरू तपाईँ गर्नुहुन्छ, धेरैले गर्नुहुन्छ नि त।
हो
सो त्यसको लागि चाहिँ यो क्लियर एउटा पनि भयो। सर आफै इन्जिनियर भएको हिसाबले पनि तपाईँहरूलाई बुझाइदिनुहुन्छ कि हामीले फाउन्डेसन चाहिँ यानि कि बेसबाट नै प्यानलको घर बनाउँदा पनि बलियो बनाउन सक्छौँ होइन।
हो हो हो, एकदमै
सो त्यसमा चाहिँ यो फाउन्डेसन्सलाई नै तपाईँले हेर्नुहोस् न होइन, जस्तो यो फाउन्डेसन्सले त यो घर त यसै बलियो देखिन्छ नि, के कसो?
हो हो, बलियो छ यो, एकदमै बलियो घर बनाएको छ। जग पनि बलियो गराएको छ। पैसा राम्रो खर्च गर्यो भने घर बलियो नि बन्छ, हेर्दाखेरि नि एकदमै ब्युटिफुल बन्छ, ड्युरेबल पनि बन्छ।
ओहो हो। अनि कुनै कुरामा कम्प्रोमाइज पनि गर्नु पर्दैन क्या। जस्तै हाम्रो यहाँ 75 mm को तपाईँको वालमा वुडन प्यानल प्रयोग गर्दै गर्दा, माथि तपाईँको जिङ्क प्यानल प्रयोग रुफिङमा प्रयोग गर्दै गर्दाखेरि चाहिँ भित्रको टेम्परेचरमा पनि धेरै भिन्नता छ कि बाहिर र भित्रमा।
हामीले आफै स्वयं फिल गऱ्यौँ नि त होइन, बाहिर चाहिँ अब गर्मी जस्तो फिल हुने, भित्र चाहिँ अलिक चिसो फिल हुने हामीले आफै फिल गरेको छौँ।
ओहो ओहो हो।
अब भित्र काम हुँदैछ होइन, यहाँ अब फल सिलिङको काम भइरहेको छ।
फल सिलिङको जस्तो हामीले मजाले चट्ट आफ्नो डिजाइनको फल सिलिङहरू राख्न सक्छौँ, त्यो अनुसारको एक्सपेन्सेसहरू गर्न सक्छौँ होइन सर यसमा चाहिँ
हो, फल सिलिङ भनेको धेरै टाइप्सको आउँछ अहिले, अकस्टिक आउँछ, 2x2 आउँछ र यो जिप्समको सिलिङ आउँछ। जिप्समको सिलिङमा पनि डिजाइन निकाल्ने कस्तो भन्ने कुरा हुन्छ होइन, त्यसले गर्दा कस्टलाई म्याटर गर्छ। तर तपाईँले प्यानलको घरमा जस्तो सुकै डिजाइनको फल सिलिङ पनि राख्न सक्नुहुनेछ।
राख्न सकिन्छ।
यहाँ पनि हेर्नुहोस् न कस्तो मजाले काम हुँदैछ फल सिलिङको है, मजाले।
एकदम भइरहेछ।
अहिले अब यो एकदमै मेसी देखिएको छ किनभने यो अन्डर कन्स्ट्रक्सन नै हो यो घर। जस्तै यहाँ हामी उहाँहरूलाई वाल पनि देखाउँ, यो सबै यहाँ फोहोर देखिएको छ किनभने यहाँ हाम्रो प्लास्टिकको लेयर हुन्छ।
जस्तो वालको हो यो निकाल्नै बाँकी छ
जबसम्म यो तपाईँको कन्स्ट्रक्सनको काम सकिँदैन तबसम्म हामीले यो प्लास्टिक निकाल्दैनौँ, किनभने यसमा स्क्र्याच आउने विभिन्न हुन्छ र यसको ओरिजिनल फिनिसिङ चाहिँ यस्तो आउँछ, एकदमै चाहिँ क्लिन, निट एन्ड क्लिन देख्छ।
यो। त्यही त तपाईँको यहाँ डिफ्रेन्सेस पनि देखिन्छ नि, जस्तो यता फोहोर देखिन्छ, तर यो चाहिँ यसको ओरिजिनल प्यानलको कलर्स भयो जुन चाहिँ हामीले पार्टिसन प्यानलको अथवा वाल प्यानलको गर्छौँ।
हो हजुर हजुर। अब पिलरहरू पनि अब यो घरको चाहिँ आइबिम राखेर बनाएको छ, एक तला भए पनि आइबिमको प्रयोग गरेको छ कि निकै नै बलियो बनाइएको छ। र बाथरुममा हामीले चाहिँ इँटाकै गाह्रो लगाएको छौँ। अब प्लम्बिङको काम यताउति गर्न अब प्यानलमा पनि नसकिने होइन, सकिन्छ, तर क्लाइन्टले चाहिँ अब विभिन्न भनौँ न उहाँको इच्छा चाहिँ ब्रिक वाल लगायो भने अलि राम्रो, अलि बेटर हुन्छ कि भनेर टोयलेटमा बाथरुममा चाहिँ उहाँहरूले इँटाकै भिन्न इँटाकै गाह्रो लाएर गर्नु भएको छ।
ओहो ए अलिकति भिन्न भिन्न भयो उहाँले।
धेरै घरमा हामीले इँटाकै गाह्रो लाएर नि गर्छौँ, प्यानलमा पनि बाथरुम बनाउँछौँ
प्यानलमा बनाउन मिल्छ। फेरि तपाईँहरूले कतिले चाहिँ क्वेसन के गर्नुहुन्छ भने प्यानलको घरमा चाहिँ यस्तो टाइलिङ्सहरू गर्न मिल्छ कि मिल्दैन बाथरुममा भनेर सोध्नुहुन्छ नि त, तर त्यस्तो हुँदैन, गर्न मिल्छ होइन।
मजाले। हजुर हो। र यो अरूभन्दा अलिक फरक छ, उहाँले चाहिँ माथि स्टोर निकाल्न खोज्नु भएको थियो होइन, त्यही भएर यो दुईवटा चाहिँ ब्रिक वाल लगाएर माथि स्ल्याब बनाउनु भएको छ, ढलान छ, र यहाँबाट उहाँले चाहिँ मुभेबल जुन ल्याडर हुन्छ नि त्यो राखेर यहाँ सामानहरू स्टोर गर्नुहुन्छ होइन।
ए हजुर, ए हजुर हजुर, ए ओके।
त्यसको लागि चाहिँ यसरी बनाइएको छ माथि पनि।
जस्तो घरलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने पनि उहाँको आइडिया राम्रै रहेछ होइन।
हो हो, डिस्टर्ब भएन, यता सबै क्लिन देखियो, सबै सामानहरू चाहिँ त्यहाँ स्टोर गर्न पायो होइन।
जस्तो त्यो स्टोर राख्दाखेरि त डिस्टर्ब पनि भएन स्टोर। ओहो, त्यहाँ बसे, ओहो हो, त्यसले पनि भयो,
त्यस्तै यो लिभिङ स्पेस भयो। अहिले यो फोहोर देखे पनि अब आफ्टर कम्प्लिसनको नि हामी भिडियो बनाउँछौँ होइन, एकदमै फरक देखिन्छ।
बवाल देख्छ होला।
यतापट्टि हाम्रो मोडुलर किचन बन्दैछ, अन्डर कन्स्ट्रक्सन छ, मोडुलर किचन पनि देखाउँ।
सो मोडुलर किचन चाहिँ बन्दैछ भनौँ। सो मोडुलर किचन हामीले बनाउन मस्त सकिन्छ।
हजुर,
यो अब मोडुलर किचनको साइड भयो, यसमा पनि अन्डर कन्स्ट्रक्सनै छ। यो साइडमा किचन भन्छ।
प्यानलमा ऱ्याकहरू चाहिँ कसरी राख्ने, मोडुलरको कसरी इन्स्टल गर्ने भन्दाखेरि प्यानल घर भनेको त्यसको वालहरू यतिकै अड्डेको हुँदैन, त्यहाँ चाहिँ मेटलको सपोर्ट हुन्छ। हो, त्यही मेटलको च्यानलहरूमा चाहिँ हामीले प्लाइ यसरी राखेर यहाँ अब हामीले आफूलाई चाहिने साइजको र सङ्ख्याको चाहिँ हामीले ऱ्याकहरू बनाउन सक्छौँ होइन।
ए ओके, सो त्यसपछि चाहिँ हामीले कन्टिन्यू गर्न सक्छौँ। हामीले मोडुलर किचन बनाएको त देखाएको छौँ, तर यसरी चाहिँ मोडुलर किचन चाहिँ यसरी बन्छ भनेर चाहिँ हामीले देखाएको थिएनौँ।
हो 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 हो।
ठ्याक्क आज देखाउन पनि मिल्यो।
अनि पर्दाहरू कसरी स्क्रु गर्ने, कसरी राख्ने भन्दा यो पर्दाको जुन स्ट्यान्डहरू छ त्यो स्ट्यान्डहरू चाहिँ सबै स्क्रुले ड्रिल गरेर यसरी चाहिँ फिक्स गर्न सकिन्छ। ग्रिलहरू पनि देख्न सक्नुहुनेछ कसरी बलियो तरिकाले यहाँ ग्रिल लगाइएको छ। सबै यो युपिभिसीको प्रोफाइलमा स्क्रु गरेर ग्रिल पनि फिट गरेको छ। यसरी सुरक्षित बनाउन सकियो होइन।
हो, किनभने हामीलाई त सुरक्षित पनि चाहिएको छ, बलियो पनि चाहिएको छ, हरेक हिसाबले चाहिँ हामीलाई राम्रो चाहिएको छ।
हो हो,
सो राम्रो चाहिँदै गर्दाखेरि प्यानलको घरलाई पनि हामीले यसरी चट्ट बनाउन सक्छौँ।
एकदमै
जस्तो हाम्रो डोर्सहरू पनि हाम्रै ढोका भयो, ढोका पनि एसवाईकै स्टिल डोर तपाईँले देखिरहनु भएको छ होइन, यिनीहरूलाई पनि यसरी राख्न मिल्छ।
हो। सबै रुमहरूमा स्टिल डोर छ। बाथरुममा हामीले युपिभिसीको डोर युज गरेको छौँ। यहाँ दुईवटा बेडरुम छ। यहाँ त फल सिलिङको काम हुँदै पनि छ, उहाँ दाईहरूले काम गर्दै हुनुहुन्छ, हेर्नुहोस् कस्तो मेहनत गरिराख्नु भएको छ होइन।
काम हुँदैछ।
यो फल सिलिङ राम्रो देखाउनुमा उहाँहरूको चाहिँ मेहनतको एकदमै चाहिँ कन्ट्रिब्युसन हुन्छ है।
जस्तै हाम्रो वायरिङको क्लास,
हेर्नुहोस् त कस्तो दुःख गरिरहनु भएको छ, सबै घोटेर। अब यो गरिसकेपछि यसमा पेन्ट लाग्छ, त्यसपछि बत्तीको काम हुन्छ, अनि यो घर एकदमै फरक देखिन्छ होइन।
ओहो, फिनिसिङ भइसकेपछि त बवालै देखिन्छ जस्तो लाग्छ यो घर है।
हो,
अब फिनिसिङ भइसकेपछि नि हामी खिचौँला यो घरको है सर।
एकदमै एकदम। यो दुईवटा रुम भयो होइन, यो दुईवटा बाथरुम, लिभिङ स्पेस यति ठुलो छ होइन।
दुईवटा ठुलो एकदम लिभिङ।
जति धेरै ठुलो लिभिङ स्पेस भयो घर त्यति राम्रो खुलेर आउँछ कि।
अझ भोलि लिभिङ स्पेसहरू राम्रो राख्न थाल्नु भएको छ धेरैले घरमा है सर।
डिजाइन गरेर पहिलाभन्दा अब फरक भइसक्यो।
सो 820 कि 850 भन्नुभयो यो?
862 स्क्वायर फिट छ यो।
862, 862मा यतिको चट्ट परेको भित्रको स्पेस पाइन्छ हामीले प्यानल प्रयोग गरियो भने चाहिँ होइन।
हो हो, एकदमै एकदमै।
किनभने प्यानलले जुन तपाईँको वालको एउटा त्यो लिन्छ नि, त्यसलाई पनि अलिकति अलिक कम गर्छ जस्तो लाग्छ।
अब यहाँ हेर्नुहोस् न, यो वाल भयो, यो 3 इन्च थिकनेस भयो होइन। जब यहाँ ब्रिक वाल आउँथ्यो 9 इन्च थिकनेस हुन्थ्यो। त्यही भएर सानो एरियामा पनि ठुलो रुम चाहिँ निकाल्न मिल्छ प्यानलको घर बनायो भने। र तपाईँको त्यो टेम्परेचरको डिफ्रेन्स पनि फिल गर्न सक्नुहुन्छ।
एकदम हो, छैन छैन।
बाहिर एकदमै ह्युमिड छ, यहाँ त्यति साह्रो फिल भएको छैन नि त होइन। सो त्यो डिफ्रेन्सेस पनि पाउनुहुनेछ, किनभने यो सबै प्यानलहरू चाहिँ इन्सुलेटेड हुन्छ होइन। क्लाइन्टले पनि तापक्रम मेन्टेन हुने भएर नै यो चिज चाहिँ भनौँ न प्रिफर गर्नुभएको हो र घर पनि बनाइसक्नुभयो। उहाँसँग नि कुरा गरौँला, उहाँ निकै सेटिस्फाइड हुनुहुन्छ।
गर्छौँ हामी उहाँसँग कुरा। सो उहाँले यो जुन घर बनाउँदै गर्दाखेरि उहाँले कुनै पनि कम्प्रोमाइज गर्नु भएको छैन नि त।
हजुर, छैन छैन,
सो न त प्यानलमा नै उहाँले कम्प्रोमाइज गर्नुभएको छ, न त अरू चिजहरूमा नै उहाँको कम्प्रोमाइजेसन छ।
हजुर
त्यो कारणले गर्दाखेरि पनि हामीले जुन प्यानलको फिचर भन्छौँ अथवा विशेषता भन्छौँ, त्यो विशेषता चाहिँ यो घरमा म्याच खान पुग्यो कि सर होइन।
हजुर, एकदमै एकदमै।
नभए केही केही कुराहरूमा कमी कमजोरी महसुस हुन सक्थ्यो होला।
हो
अर्को त उहाँले दक्ष प्राविधिक मित्रहरूबाट, प्राविधिकहरूबाट बनाइरहनु भएको छ घर होइन।
हो
जस्तो यो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो देखिन्छ, डिजाइनमा यसो गऱ्यो भने राम्रो हुन्छ भन्ने हिसाबले पनि राम्रो भयो नि त।
हो
त्यही भएर पनि हामीले आधिकारिक डिलर, दक्ष व्यक्तिहरूबाट, हाम्रा आधिकारिक अफिसियल्सहरूबाट नै घर बनाउनुहोस् भन्नुको कारण पनि त्यही छ नि त।
हो हो हो, एकदमै एकदमै। डिलर थ्रु बनाउनुको कारण भन्नुको कारण के हो भन्दाखेरि उहाँहरूलाई हामीले ट्रेन गरे हुन्छ, फ्याक्ट्री लगेर मोडल हाउस बनाएर ट्रेन गरेको हुन्छ। वर्षौँदेखि उहाँहरूले यही काम गरिराख्नु भएको छ र उहाँको हातमा एक किसिमको अनुभव र स्किल डेभलप भइसकेको हुन्छ, फिनिसिङ राम्रो हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भन्दा कारोबार गर्ने सिलसिलामा सेल्सको हिसाबले मान्छेहरूले चाहिँ डिलर नभएकोलाई पनि सामान मात्रै पठाइदिएर चाहिँ काम गराउने गर्छन्। त्यस्तो केसमा चाहिँ अब काम गर्न नजान्ने, काम बिगार्ने, अनि प्यानल यस्तो प्यानल उस्तो, यो काम छैन भन्ने पनि एकदमै हामीले देखिरहेको हुन्छ नि त।
ओहो, धेरै नै भइरहेको हुन्छ।
हो,
तर हामी एभ्री टाइम नै सधैँ नै भनि नै रहेको हुन्छौँ। त्यसको पछाडि भन्दा पनि ठिक छ प्यानल हामी, हो प्यानल प्रोभाइड हामी गर्छौँ, प्यानल हामीले दिनै पर्छ।
रियालिटी बुझ्नु पर्यो।
कसैले प्यानल लिन्छु भन्दाखेरि एसवाई प्यानलले प्यानल दिनै पर्यो होइन सर। तर दिँदै गर्दाखेरि तपाईँले प्रयोग गर्नुभएको जो व्यक्तिहरू हुनुहुन्छ अथवा प्यानलको घर जसले बनाउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ यसमा ट्रेनिङ प्राप्त गर्नुभएको छ कि छैन, लिनुभएको छ कि छैन भन्ने कुरा विचार गर्यो भने राम्रो हुन्छ है सर?
एकदमै एकदमै। एकदमै एकदमै। र अफिसमा कन्ट्याक्ट गरेर उहाँ अथोराइज डिलर हुनुहुन्छ कि नै त्यो चाहिँ कन्फर्म गर्नु जरुरी छ, नभए हामीले जुन 2 इयर्सको वारेन्टी भनेको छौँ त्यसको लागि कम्पनी रेस्पोन्सिबल चाहिँ हुँदैन।
हुँदैन।
हजुर,
यो कुराहरू चाहिँ बुझ्नु होला। र यो घर कम्प्लिट भइसकेपछि अझै हामी यो घरको विषयमा पनि खिच्नेछौँ र हामी यो हो
इन्टेरियर राम्रो पक्कै नै देखिनेछ। अहिले त अन्डर कन्स्ट्रक्सन पनि देखाउनुपर्छ भनेर होइन।
हो मजाले मजाले यसरी अन्डर कन्स्ट्रक्सन तपाईँलाई देखाइयो भने चाहिँ अझ कन्फिडेन्ट आउला भन्ने हिसाबले हामी तपाईँलाई फ्याट्ट हेर्ने बित्तिकै, भिडियो हेर्ने बित्तिकै घरलाई ल सम्पर्क गरिहालौँ भन्ने लाग्छ भने चाहिँ 4111704 हाम्रो अफिसको फोन नम्बर त छँदैछ, यसमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। र शशि सरले पनि तपाईँलाई वाट्सएप, इमो, भाइबरतिर यसो कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने नम्बर प्रोभाइड गर्नुहुन्छ, एकचोटि कन्ट्याक्ट गर्नुहोस् न।
तपाईँहरूले चाहिँ अब एसवाई प्यानल सम्बन्धी जानकारी गरौँ चाहिँ फर्दर चाहियो भने 9851338326मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अलिकति व्यस्तताको कारणले गर्दा ढिलो रेस्पोन्स होला, तर हामी रेस्पोन्स चाहिँ अवश्य गर्छौँ।
भयो भने गर्छौँ, हो
हजुर, हामी सम्बन्धित जिल्लाको सम्बन्धित डिलरसँग तपाईँलाई जोडाइदिने काम गर्छौँ।
गर्छौँ। हस्, धन्यवाद सर।
हजुर, हस्, thank you.